राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले सार्वजनिक सेवा प्रवाहमा तत्काल सुधार आवश्यक रहेको बताएका छन्। ड्राइभिङ लाइसेन्स, पासपोर्ट र राष्ट्रिय परिचय पत्रमा लामो लाइन र झन्झटिलो प्रक्रियाले सेवाग्राही सास्तीमा परेको उनको भनाइ छ। ठूला भाषणभन्दा आधारभूत सेवामा सुधारमा ध्यान दिन सरकारलाई आग्रह गरे। उनले राजनीतिक व्यवसायको अत्याधिक निकटताले नकारात्मक सन्देश दिएको भन्दै व्यवसायलाई प्रोफेसनलिजम र नवप्रवर्तनमा जोड दिनुपर्ने बताए।
हामी सार्वजनिक सेवा प्रवाहमा सुधार गर्नुपर्नेछ। सरकारले कतिपय ठुल्ठुला कुरा त आउँछन्, गर्नु पनि पर्ने होला, तर सामान्य सार्वजनिक सेवा पनि सुधार गर्न नसकिरहेको अवस्था चाहिँ हो। जस्तै हामी ड्राइभिङ लाइसेन्सको हेरौँ, कतिपय बेला पासपोर्टको पनि हुन्छ, एनआइडीका सेवाहरू हेरौँ, तिनीहरूले असन्तोष सिर्जना गर्ने खालको छ। हाम्रो त्यहाँ ध्यान पुग्न नसकेको अथवा त्यहाँ काम नभइरहेको, कतिपय अल्झिरहेको कुराहरू, कतिपय कानुनी उल्झनहरू रहेको पनि देखिन्छ। धेरै समस्याहरू गाँठो परेर बसेको अवस्था पनि छ, जसले गर्दा सार्वजनिक सेवा प्रवाह सहज नहुँदा धेरै पब्लिक असन्तोष सिर्जना भएको देखिन्छ। अर्को पाँचौँमा मैले भन्न चाहेको यो व्यवसाय, धेरै व्यवसायीज्यूहरू पनि हुनुहुन्छ, व्यवसाय र राजनीति धेरै कनेक्सन हुँदाखेरि त्यसले नकारात्मक सन्देश प्रवाह भयो कि भन्ने देखिन्छ। हामी व्यवसायमा नवीनता सिर्जना गर्न सकिरहेका छैनौँ, बढी राजनीति लबीबाट गर्दाखेरि मान्छेमा असन्तुष्टि भयो अथवा नकारात्मक सोच आयो कि जस्तो लाग्छ। हामी प्रोफेसनलिजम हुन र इनोभेसन गर्नतर्फ बढी ध्यान दिनुपर्ने लेसन लर्न गरे जस्तो लाग्छ।
सञ्चार माध्यमले पनि जिम्मेवार भूमिका खेल्नुपर्ने उनको धारणा छ।